सरकारसँग सहमति भएपछि निहारिका राजपुतले अनसन तोड्नु भएको छ। 17 दिनदेखि काठमाडौँमा अनसन बसिरहनु भएकी महोत्तरी जलेश्वरीकी निहारिका राजपुत भनिने सोनाली कुमारी सिंहले हिजो बेलुकी अनसन तोड्नु भएको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद कोइरालाको उपस्थितिमा काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालसँग भएको सहमति पत्रमा उच्च अदालत जनकपुरमा विचाराधीन मुद्दाको डिएनए परीक्षण गर्न अदालत समक्ष जाहेरवालाका तर्फबाट सरकारी वकिलले माग गर्ने र डिएनए परीक्षणलाई विश्वसनीय बनाउनलाई अदालत समक्ष आवश्यक प्रक्रिया अपनाउन माग गर्ने उल्लेख छ। शिवराज श्रेष्ठले आफूमाथि धनुषामा जबरजस्तीकरण गरेको र त्यसबाट बच्चा जन्मिएकोले आरोपित र बच्चाको डिएनए परीक्षण गर्नुपर्ने लगायतका माग राखेर निहारिका गएको जेठ 29 गतेदेखि काठमाडौँमा अनसन बस्नुभएको थियो। सरकारले माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि असार 3 गते उहाँले अनसन रोक्नु भएको थियो। तर सहमति अनुसार माग पूरा नभएको भन्दै उहाँले राष्ट्रपति भवन शीतल निवास अगाडि पेट्रोल छर्केर आत्महत्या गर्ने प्रयास गरेपछि उहाँको शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। औपचारिक क्रममा उहाँ अनसन बस्नुभएको थियो। यसअघि निहारिकाले शिवराज विरुद्ध कारबाहीको माग गरे पनि जिल्ला अदालतले जबरजस्तीकरणको मुद्दाबाट सफाई दिएको थियो। आरोपितलाई सफाई दिएको फैसलामाथि प्रश्न उठाएपछि न्यायाधीश परशुराम भट्टराईलाई सर्वोच्चमा फिर्ता बोलाइएको छ।